यो चाहिँ लेक साइड हो गाइस, पुरा चाहिँ सेकुवा पोलेको हुन्छ। यतातिर के खाने हो होइन, रमाइलो छ। अहिले पहिलाको भन्दा धेरै रमाइलो भइसकेको रहेछ होइन। जताततै सेकुवा पोल्ने टक्क यसरी चिया, मटकाको चिया भयो है। त्यसपछि खेलाउनाहरू पनि टक्क पानीपुरी चाह्यो भने यहाँ हरेक चिजहरू चाहिँ नि एभाइलेबल रहेछ। अब यता पनि सेकुवालाई हेर्नुहोस् कति आनन्दको छ। अहिले लेक साइड चाहिँ एकदमै दिउँसो भन्दा पनि राति चाहिँ एकदम फ्यान्टास्टिक देख्दो रहेछ होइन, रमाइलो लाग्दो रहेछ। जे होस्, यो मटकाको चिया ल हेर्नु, यस मटका यहाँ चाहिँ नि स्केटिङ खेल्ने पनि रहेछ होइन। अहिले एकदमै भिडभाड चाहिँ छ होइन गाइस, के गर्ने यस्तै त हो नि जिन्दगीमा। अब यता पानी चटपटेहरू पनि धेरै रहेछ होइन, चटपटेहरू धेरै किसिमको भन्दा पनि अब किसिम किसिमको त छ नै, हामीले पनि टक्क खाएर पिएर आइसकेको हो। यहाँ अब लङ्गुर गुज्जा पनि खेलाउँदैछ है। ल जता अब यहाँ हरेक चिजहरू बेच्ने पसलहरू छ। अब कम त रमाइलो छ। ल दाउरामा पकाएको मटका चिया। ल जोडाजोडी हरेक छ होइन। धेरै किसिमको छ। गाइस यस्तो रमाइलो छ नि अहिले पुरा चाहिँ नि लेक साइडको चाहिँ नि यो चाहिँ कुन साइडतिर हलन चोक भन्दा ठ्याक्क राइट साइडपट्टि पर्छ। मलाई चाहिँ एकदमै रमाइलो लाग्यो अहिले चाहिँ। पहिला त योहरू केही थिएन नि, अहिले चाहिँ धेरै परिवर्तन गरिसकेको रहेछ यहाँ चाहिँ। अब मोमो खाने भए मोमो, के खाने होइन, त्यही अनुसारको चाहिँ नि पाउने पनि रहेछ। यसरी पुलसुल बनाएको छ। मटका। अब यो भाइले केटीहरू च्याप च्याप समात्छ, चिज खान्छ। कम त रमाइलो छ। ओहो यो कति हतारेर हिँडेको छ, कोही कोही आम्मामा बिस्तारै हिँडिरहेछ होइन। हतारेको मान्छेहरू हतारमा छ। एकदम ब्युटिफुलहरू पनि आउनु रहेछ यहाँ। जे होस् रमाइलो लाग्यो। अब गीत गाउनु। ल गाइजहरू, यहाँ भ्लगमा सबैजना आइसकेको हुन्छ। तिनीहरू सबैजनाले सब्सक्राइब चाहिँ ड्याङ्क ड्याङ ड्याङ्क ड्याङ थिचेर काराब कुरुप झाराप झुरुप पार्नु पर्यो। यस्तो झाराप झुरुप पार्नु पर्यो नि। ल सानो सानो बेबीहरू पनि कुदिरहेको हुन्छ। एकदम दामी।
पोलेको मकैहरू पनि पाइन्छ। दाउरामा पोलेको मकै, मटका दाउरामा। अब यस्तो थर्मसमा चियाहरू के खाने हो होइन। यस राम्रो छ, धेरै राम्रो। ल त गाइस, आजलाई चाहिँ यति नै।